हजुर हजुर, दर्शन अनि नमस्ते गर्न चाहन्छु यति बेलाको बसाइमा। म तपाईँहरूकै चिर परिचित आरटी तिलक पराजुली। आज भने केटो घरमै रहेछ क्या हो भन्नुभएको छ होला। घरमै छु, मेरो छोरी पनि छन् यहाँ, कस्ती छन् यसो कमेन्ट गरिदिनु होला। आजको बसाइमा भने म एउटा महत्त्वपूर्ण भिडियो लिएर तपाईँहरूको माझ आएको छु। कृपया मेरो यो भिडियोलाई स्किप नगरिकन सुन्नुहोला अनि प्रतिक्रिया दिनुहोला है। किनभने अहिले भर्खरै नेपालमा फेसबुक मेसेन्जर लगायतका 24-25वटा सामाजिक सञ्जालहरू, वेब सर्भरहरू चाहिँ बन्द गर्ने भनेर सरकारले निर्णय गरेको छ। त्यो एक किसिमले एकदमै राम्रो निर्णय पनि हो र एक किसिमले नराम्रो निर्णय पनि हो। तर मलाई लाग्छ छिटो छरितो त्यो सामाजिक सञ्जालहरू फेरि पुनश्च दर्ता भएर सञ्चालनमा आउनेछन्। तर पनि त्यो सामाजिक सञ्जालहरू अहिले अनिश्चितकालको लागि बन्द भएको बेलामा डिएनएस अनि त्यसपछि भिपिएन प्रयोग गरेर तपाईँहरूले मोबाइल ब्याङ्किङहरू अनि यो महत्त्वपूर्ण चिजहरू खोल्ने प्रयास नगर्नुहोला कृपया। भिपिएन युज गरेर त खुल्नको लागि गाह्रै हुन्छ, भिपिएन बन्द गर भन्छ, तर डिएनएसबाट चाहिँ खुल्ने हुनाले त्यो प्रयोग गरेर खोलेर राम्रो चाहिँ हुँदैन। किनभने त्यो अन्तैको सर्भरबाट काम गर्दा हाम्रो नेपालका हाम्रा ती महत्त्वपूर्ण जानकारीहरू बाहिर जाने र ह्याकिङ हुन सक्ने सम्भावना बढी हुनाले कृपया तपाईँहरूले त्यो डिएनएस अनि भिपिएन युज गरेरै मोबाइल नराख्नुहोला। चलाउने बेलामा युट्युबहरू चलाउन, फेसबुकहरू चलाउन गाह्रो भइरहेको छ भने त्यो फेसबुक युट्युबहरू चलाउनलाई मात्रै डिएनएस र भिपिएन युज गर्नुहोला। अनि त्यसपछि त्यो अरू मोबाइल ब्याङ्किङहरू चलाउने बेलामा त्यो भिपिएन डिएनएसहरूलाई बन्द गरेर मात्र मोबाइल ब्याङ्किङ खोल्नुहोला अनि मोबाइल ब्याङ्किङहरू अनि महत्त्वपूर्ण एप्लिकेसनहरू खोल्नुहोला। कृपया युट्युब लगायतका यी 24-25वटा ब्राउजरहरू सामाजिक सञ्जालहरूले मात्रै काम नगरेको हो, गुगलले काम गरिरहेको छ, मोबाइल ब्याङ्किङले काम गरिरहेको छ। तसर्थ त्यो 24 घन्टा डिएनएस र भिपिएन युज गरेर कृपया मोबाइल नछोड्नुहोला। महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण काम गर्नको लागि महत्त्वपूर्ण एपहरू खोल्न पर्ने हुन्छ। त्यो खोल्नको लागि आफूले डिएनएस अन गरेको, भिपिएन अन गरेको पत्तै हुँदैन। अनि त्यसपछि आफ्ना ब्राउजरमा भएका महत्त्वपूर्ण कुराहरू लिक हुने हुनाले तपाईँहरूले त्यो डिएनएस र भिपिएनलाई अफ गरेर मात्र त्यो महत्त्वपूर्ण एप्लिकेसनहरू, मोबाइल ब्याङ्किङहरू सञ्चालन गर्नुहोला, खोल्नुहोला भन्दै यति बेलाको बसाइमा सानो जानकारी दिएँ। कस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला र मेरो।